ल हेर्नु हामीले
होइन, कमजोर नभन्नु न, त्यस्तो भन्न मिल्दैन कि सर।
ल हेर्नु
सबैको प्रोनाउन्सिएसन सही हुन्छ।
हाम्रो के छ त स्ट्याटिस्टिक्स भन्ने आजबाट हामी चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। हामीले जस्तो हामीले कम्प्युटर लास्टमा भन्छन् नि मान्छेहरूले जति पनि पढे पनि, जस्तो हजुरहरूले पहिला आफ्नो त्यो बच्चा हुने बेला पढ्नु भयो, जति पनि हाम्रो हिस्टोरी अफ कम्प्युटर पढ्ने बेला जस्तो हाम्रो यो थियो नि त, जस्तो एबाकस भन्ने हो, जस्तो चाइनिज एन्ड इजिप्टियन म्याथमेटिसियन हो कि होइन त, लेडी अगस्ट अडा लोभलेस, यिनी चार्ल्स ब्याबेज, यिनीहरू जति पनि कम्प्युटर अगाडि बनाएको छन् तिनीहरू सबै म्याथमेटिसियन हुन् कि होइन नि त?
हजुर।
थाहा पाउनु भएको थियो हो नि?
हजुर।
भनेपछि सबै भनेको हाम्रो कम्प्युटर भनेको हाम्रो म्याथको हो नि त। मेन पार्ट भनेको, मेन अर्गान भनेको कम्प्युटरको के हो त? हाम्रो म्याथ हो कि होइन त? भनेपछि म्याथ पनि हाम्रो थुप्रै प्रकारका छ। भनेपछि हामीले पढ्न पर्ने अब डेटा, हामीले त के त डेटा साइन्समा पढ्न पर्ने मेन भनेको चाहिँ हाम्रो के हो त? स्ट्याटिस्टिक्स, जे भए पनि त्यही हो। भनेपछि हजुरहरूले कलेजमा पढ्नु भएको होइन
पढायौँ सर।
के सर?
स्ट्याटिस्टिक्स भन्ने?
स्ट्याटिस्टिक्स।
पढ्याम सर, पढ्न त।
ल ठिक छ, ठिक छ, पढ्यो भएपछि नाम सुने भएपछि गइयो। भनेपछि it is the part of math हो। यो हाम्रो के हो त? एउटा म्याथको भाग हो, जसले चाहिँ के गर्छ, डेटाहरूले कलेक्ट गर्ने काम गर्छ, डेटाहरूको बारेमा ज्ञान दिने काम गर्छ क्या। जस्तो मैले के भने भनेपछि if you ask 10 student their favourite color and count the number। जस्तो के भने मैले 10वटा स्टुडेन्टले मैले के भने त फेभरेट कलर दिउँ अनि काउन्ट नम्बर गरौँले भनेपछि हामीले त्यहाँ के युज गरिरहेको छौँ? You are using statistics to see which color is most popular। भनेपछि 10वटा विद्यार्थीले मैले के गरेँ बुझ्नु है, 10वटा विद्यार्थी रहेछन्, 10वटा विद्यार्थीलाई मैले के दिएँ त? कलरहरू दिएँ भने फरक फरक कलर दिएँ भनेपछि अब तिनी विद्यार्थीमा मैले के गर्छु त? कतिवटा, जस्तो 10वटामा मैले के गरेँ, 5वटाले मेरो के गरेँ त रातो कलर चुज गरेँ अरे, 2वटाले ब्ल्याक कलर चुज गरेँ, अनि 3वटाले ग्रिन कलर चुज गरेँ भनेपछि मैले त्यहाँ प्रोभाबिलिटी मैले के युज गरिरहेको छु त? प्रोभाब्ली म्याथ युज गरिरहेको छु कि स्ट्याटिस्टिक्स युज गरिरहेको छु, बुझ्नुभयो? भनेपछि यसले के काम गर्छ भनेपछि it gives sense of the number, it gives sense of the number। यसले कुनै पनि नम्बरको सेन्स दिन्छ क्या, बुझ्नुभयो नि? नम्बरको बारेमा हामीले के गर्छ त? यसले ज्ञान दिने काम गर्छ स्ट्याटिस्टिक्सले भनेर बुझ्नु सबभन्दा। भनेपछि statistics mean learning from number, नम्बरहरूबाट हामीले के गर्ने त? लर्न गर्ने। जस्तो हामीले इक्जाम गर्छौँ, इक्जाम गऱ्यौँ भनेपछि इक्जाममा के गर्छौँ त हामीले? यसले कति पर्सेन्ट मार्क्स ल्याएको छ, यसको मार्क्स कति छ भनेर हामीले चाहिँ हेर्छौँ, हेर्नौँ त। भनेपछि त्यो हाम्रो जति पनि पार्टहरू आउँछ त्यो कुनमा आउँछ? यही स्ट्याटिस्टिक्स भन्ने टपिकमा आउँछ। भनेपछि सो स्ट्याटिस्टिक्स हेल्प्स अस के गर्छ? कलेक्ट इन्फर्मेसन, कुनै पनि के गर्ने त? इन्फर्मेसन कलेक्ट गर्नलाई organize and understand what it means, number के हो त भन्ने हामीले के दिन्छ त? स्ट्याटिस्टिक्सले दिन्छ। अब हामीले म हजुर सम्झाउँछु, जस्तो हाम्रो स्ट्याटिस्टिक्समा हाम्रो दुई प्रकारको स्ट्याटिस्टिक्स छन्, कति छन् रे टाइप्स?
दुई।
दुई प्रकारका छन्। एउटा हाम्रो के छ? इन्फेरेन्सियल, के अरे INFERENTIL, इन्फेरेन्सियल स्ट्याटिस्टिक्स। अर्को हाम्रो के रहेछ? डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स रहेछ। कतिवटा रहेछ अरे?
दुईवटा।
सिम्पल बुझ्न पर्दा कस्तो बुझ्नु भनेपछि कुनै पनि नम्बरहरूको बारेमा हामीले ज्ञान ल्याउनु छ, त्योबाट हामीले मिनिङफुल इन्साइटहरू निकाल्नु छ भनेपछि हामीले के पढ्छौँ? स्ट्याटिस्टिक्स पढ्छौँ, बुझ्नुभयो? भनेपछि स्ट्याटिस्टिक्समा हाम्रो दुई प्रकारको स्ट्याटिस्टिक्स रहेछ, एउटा इन्फरेन्सियल स्ट्याटिस्टिक्स, अर्को हाम्रो के रहेछ त? डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स रहेछ, बुझ्नुभयो?
हजुर।
अब यो इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भनेको के हो त भनेर बुझ्नलाई म हजुरलाई अर्को म के गर्छु त, केमा लग्छु त? एउटा खाली ओपन पानामा लग्छु। अब मैले हेर्नु त यो मेरो के भयो एउटा, अब मैले एउटा राम्रोसँग बुझ्नु है, यहाँ अब कन्सेप्टहरू क्लियर हुन्छ। स्ट्याटिस्टिक्स भनेको नम्बरहरूको बारेमा, त्यो नम्बरहरू कस्तो रहेछ भनेर हामीले मिनिङफुल प्याटर्नहरू निकाल्ने हो त्यो नम्बर कुनै पनि डेटाहरू। अब हाम्रो दुई प्रकार रहेछ, एउटा इन्फरेन्सियल, एउटा के रहेछ बाँच्न डिस्क्रिप्टिभ हो। प्रोनाउन्सिएसन ठिक छैन, अब मिलाएर बुझ्नु है।
हजुर सर।
अब हेर्नु त
बुझिहाल्छु के सर।
यो हाम्रो के छ त, यो मेरो के भयो, अब मैले के गर्न लाग्छु, चुनाव गर्न लागेको छु। के गर्न लाग्छु रे?
चुनाव।
मैले के गर्न लाग्छु त? चुनाव गर्न लाग्छु। कहाँ चुनाव गर्न लागेको छु त? घोराईमा मैले के गर्न लागेँ त? चुनाव।
बोर्डमा।
घोराईमा हाम्रो चुनाव हुन लाग्यो, बुझ्नुभयो? कहाँ हुन लाग्यो रे? फागुन 21 गते घोराईमा चुनाव हुन लाग्यो।
घोराइमा।
अब चुनाव हुन लागेपछि यहाँ हाम्रो के हुन लाग्यो त? अब मान्छेहरू, अब हेर्नु है, मैले रियल लाइफमा मैले के गर्छु, म्याथ हामीले कहाँ युज गर्छौँ भन्छ नि मान्छेहरूले, म्याथ कहाँ पढेको हुन्छ र? मैले त्यो डिप्लोमा पढ्ने बेला सरले सोध्थेँ क्या, म्याथ कहाँ युज हुन्छ, मैले यस्तो यस्तो HTML CSS लेख्थेँ नि त। भनेपछि त्यति बेला हामीले म्याथ कहाँ प्रयोग गर्छौँ भनेर अब यहाँ हेर्नु त, मैले के गर्छु त, मैले कहाँ के गर्न लाग्छु भन्नु त, घोराईमा हाम्रो के हुन लाग्छ, चुनाव हुन लाग्छ। के हुन लाग्छ अरे?
चुनाव हुन लागेको छ। चुनाव हुन लाग्यो भनेपछि अब हामीले के गर्छौँ त यहाँ? चुनाव भइसक्यो, चुनाव हुन हामीले के गर्छौँ?
भोट हाल्छन्।
भोट हाल्छौँ हो। अब हामीले म्याथले कहाँ भूमिका खेल्छ भन्नुहुन्छ क्या, हेर्नु त। यो मेरो के भयो त? चुनाव भयो। यिनी हाम्रो मान्छे भए, यिनी हाम्रो कति हो नि त यो? जस्तो घोराइमा भोट हाल्छौँ भनेपछि भोट हाल्ने मान्छेहरू कति छन् त्यहाँ? मानौँ सपोज 10,000को डेटा छ त्यहाँ। कति छ अरे हाम्रो टोटल? हाम्रो कति छन् त? 10,000 मान्छेहरू छन्। बुझ्नु भएको छ? यो हाम्रो घोराइको एरिया भयो। यो एरियाभित्र हाम्रो कति मान्छे छन् त?
10,000।
10,000 मान्छे छन्। अब हामीले के गर्नलाई? चुनाव गर्नलाई। के गर्नलाई रे? चुनाव गर्न लाग्यो। फागुनको 21 त चुनाव हो नि त हो। भनेपछि अब 10,000 यहाँ थोरै छ है डेटा त, तर बुझ्नु 10,000 मान्छे छ।
हजुर।
अब मैले के गर्नु लागेँ त? अब प्रिडिक्सन गर्छन् नि मान्छेहरूले, थाहा हुन्छ। जस्तो यो अहिले हाम्रो को छ, जस्तो रेखा शर्मा हो क्या हो, घोराइबाट भोजराज हो, को को हो,
खै त।
को छ अहिले बास्न?
कहाँ घोराइबाट सर? खै यस्ता कुरा त मैले पनि थाहा पान्न।
एउटा रेखा थापा, रेखा शर्मा हो क्या हो त्यो, एउटा रेखा शर्मा भन्ने, एउटा भोजराज भन्ने थाहा पाउनु भयो होला होइन? अहिले भोजराज थापा भन्ने ल भनेपछि दुईवटा के गर्नु लागेको छन् त?
भोजराज त सुनिरहेको हो।
घोराइमा चुनाव गर्न लागेको रहेछन्। भनेपछि अब उनीहरूले के गर्छन्, यो हाम्रो जति पनि यो कम्प्युटर यो हाम्रो के छ 10,000वटा मान्छे छैन नि त घोराइमा। अब उनीहरूलाई प्रत्येक घरमा गएर तपाईँले कसलाई भोट हाल्नुहुन्छ भनेर सोध्ने बेला 10,000 मान्छे अहिले 10,000 छ, त्यहाँ त घोराइमा त 1 लाख मान्छे जति त होला नि त भोट हाल्ने हो। भनेपछि 1 लाख मान्छेहरूले सोध्ने बेला हामीले सक्छौँ र घरमा जाने हजुरले कुनमा भोट हाल्नुहुन्छ, रेखा शर्मालाई हाल्नुहुन्छ कि कसलाई त भोजराज थापालाई हाल्नुहुन्छ भन्दा हाम्रो टाइम वेस्ट हुन्छ हुन्न त। भनेपछि यो 1 लाखजना मान्छेले त हामीले भोट हाल्न त सक्दैनौँ नि त, जस सोध्न सकिन्न नि त।
हुन्छ।
भनेपछि टाइम धेरै लाग्छ, सोध्न त सकिन्छ तर हाम्रो के लाग्छ, एउटा स्पेसिफिक टाइम लाग्छ के। भनेपछि अब मैले त्योभन्दा मैले के गर्छु त, यो मान्छे यो हाम्रो टोटल हाम्रो जनसङ्ख्या छ छैन, यसलाई हामीले के भन्छ पपुलेसन भन्छ। के भन्छ अरे? पपुलेसन भन्छ। के भन्छ अरे बास्ना? पपुलेसन। बुझ्नु है।
पपुलेसन।
भनेपछि अब मैले के गर्छु त, यहाँबाट मैले अलिकति गाउँमा त्यो अब त्यो घोराइको ठाउँमा चाहिँ चिन्ने चिन्ने मान्छे हुन्छ नि, चार पाँचवटा अलिकति राम्रो राम्रो मान्छे, बुझ्नुभयो, जस्तो अलिकति विज्ञ मान्छे हुन्छ नि, बुझ्नु नि त, तिनीहरू मैले के ल्याएँ त, यो डेटाहरूबाट मैले के गरेँ त, चार पाँचवटा मान्छे जति ल्याएँ। हेर्नु त कति ल्याएँ, एउटा दुईवटा तिनवटा, मैले कति ल्याएँ त 1000 10,000 मान्छेबाट कति ल्याएँ त, 200 जति मान्छे ल्याएँ। कति ल्याएँ अरे?
200।
बुझ्नु बोल्नु भयो है। भनेपछि 200 जना मान्छे ल्याएँ। यहाँ मैले कति ल्याएँ त, 200 जना मान्छे ल्याएँ। भनेपछि यिनी हजुर 10,000 जना मान्छेले त हामीले सकिन्छ नि त्यो, भनेपछि 200 जना मान्छेले त हामीले सकिन्छ नि त, उनीहरूले सोध्न सकिन्छ तपाईँले कसलाई भोट हाल्नुहुन्छ भनेर।
सकिन्छ।
भनेपछि 200 जना मान्छेले मैले सोधेँ भनेपछि उसले के भन्यो त, ल 20%ले मेरो के भन्यो त, 60%ले म कसलाई हाल्छु त, रेखा शर्मालाई हाल्छु भने भोजराजले कतिले हाल्छु भने 20 माइनस कति त 100बाट 40% चाहिँ कसलाई भन्यो त, भोजराज थापाले भन्यो। बुझ्नुभयो? भनेपछि अब मैले यो डेटाहरू जुन ल्याएको छु नि 10,000बाट मैले कति मान्छे ल्याएँ त, टोटल हाम्रो पपुलेसन कति रहेछ, स्याम्पलिङ र पपुलेसनको मिनिङ बुझ्नु है, कति रहेछ 10,000। 10,000 मिन्स हाम्रो के रहेछ पपुलेसन, के अरे पपुलेसन।
पपुलेसन।
भनेपछि पपुलेसनबाट मैले स्पेसिफिक डेटाहरू ल्याएको ल्याएँ नि त, स्पेसिफिक पर्सनहरू केही अलिकति जान्ने मान्छेहरू हो। भनेपछि त्यो इन्टायर पपुलेसनबाट मैले कुनै पनि डेटाहरू उठाउँछु भनेपछि त्यसलाई मैले के भन्ने रहेछ, स्याम्पलिङ भन्ने रहेछ। के भन्ने रहेछ अरे? स्याम्पलिङ भनेपछि अब यो स्याम्पलिङले के भन्यो त, मैले कति ल्याएँ त, 200 जना मान्छेहरू ल्याएँ भनेपछि 60% त्यो 200 जनाले के भन्यो त, 60% जनाले के भन्यो त, मैले कसलाई भोट हाल्छु भने रेखा शर्मालाई भोट हाल्छु भनेपछि भोजराजले कतिले भने त 40%लाई भने, 40%ले भने।
स्याम्पलिङ। रेखा।
भनेपछि अब यिनीहरूबाट लिएको डेटाले बुझ्नु है, यिनीहरूबाट लिएको प्रिडिक्सनले मैले मूल्य के भन्छ, मूल्याङ्कन सरी।
मूल्याङ्कन।
भनेपछि त्यसले मैले यो चुनावमा आउने कसले जित्ला भनेर प्रिडिक्सन गर्न सकिन्छ, अलिकति एज्युम गर्न सकिन्छ, सकिन्न त?
सकिन्छ।
सकिन्छ नि, प्रोबेबिलिटी सकिन्छ क्या अलिअलि भने हो कि होइन त। भनेपछि ल अलिकति चाहिँ के रहेछ नि त, बहुमत चाहिँ कोमा रहेछ त, रेखा शर्माकोमा रहेछ भनेर बुझ्नुभयो। भनेपछि कुनै पनि हाम्रो लार्ज अमाउन्ट अफ डेटाहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ त, स्मल त्यो पपुलेसनबाट चाहिँ मैले के गर्छु त, थोरै डेटाहरू ल्याएँ भनेपछि त्यसलाई मैले के गरेँ त, त्यो पपुलेसनमा मेरो एफेक्ट गरेँ गर्न त्यो स्याम्पलिङ डेटाले, बुझ्नुभयो।
हजुर सर।
भनेपछि पपुलेसन भनेको के रहेछ बास्ना, पपुलेसन भनेको इन्टायर डेटा रहेछ हो।
हेलो, भनेपछि स्याम्पलिङ भने फेरि के रहेछ त?
हजुर सर।
त्यही पपुलेसनहरूबाट कुनै पनि हामीले पार्ट निकाल्यौँ भनेपछि त्यसलाई हामीले के भन्ने रहेछौँ?
स्याम्पलिङ।
स्याम्पलिङ। भनेपछि अब त्यो स्याम्पलिङवालाले के भने त? 1 लाखजनाले त हामीले सकिन्न, तर 200 जना त सकिन्छ नि त। भनेपछि बहुमत कसको देखियो त? रेखा शर्माको देखियो। 60% जतिले, 200मा 60% जतिले चाहिँ कसलाई भोट हाले त? रेखा शर्मालाई हाले। भनेपछि भोजराजले कति हाले त?
40।
40%। भनेपछि ल है, अब चाहिँ के हुँदैछ त? फागुन 21 गते चाहिँ रेखा शर्माले चाहिँ के लिनुहुन्छ? बहुमत ल्याउने चाहिँ के रहेछ त?
रेखा शर्मा हुँदैछ।
म्याक्सिमम चान्स रहेछ। भनेपछि यो हामीले सर्वे गऱ्यौँ गरेनौँ त? यसले भन्छन् इन्फेरेन्सियल स्ट्याटिस्टिक्स। के अरे?
इन्फरेन्सियल स्ट्याटिस्टिक्स।
बुझ्नुभयो कसरी?
हजुर।
भनेपछि हामीहरूले सबै डेटा ल्याउनु रहेछौँ र ल्याउनु रहन्छौँ त? ल्याउने रहन्छ।
ल्याउनु
भनेपछि त्यो लार्ज अमाउन्ट अफ पपुलेसनबाट हामीले कुनै पनि स्पेसिफिक डेटाहरू ल्याउँछौँ, त्यो डेटामा हामीले प्रिडिक्सन गर्छौँ। अनि त्यो प्रिडिक्सन हुन्छ नि, जस्तो जुन मैले ल्याएको छु नि त, 200मा 200 डेटा ल्याएँ, त्यो डेटाबाट मैले के गर्छु त? मैले प्रिडिक्सन गरेर के भन्न सक्छु त? ल है, अहिलेको चाहिँ चुनावमा चाहिँ यसले जित्ला भनेर यो फिक्स हुने रहेछ कि रहन्छ त? फिक्स हुने रहेनछ हो। 200 जनाले भनिहाल्छन्, अरूले के त? अरूले त अर्कोमा भोट हाल्न पनि सके नि त, हो कि त? भनेपछि यो हाम्रो इन्फरेन्सियल स्ट्याटिस्टिक्स बुझ्नुभयो कस्तो रहेछ?
एकपटक भनिदिनु त सर।
ल अब अर्को भयो भने म भन्छु, हेर्नु। जस्तो हाम्रो कोरोनाको अब के छ हाम्रो, मैले यसलाई यहीले भनिदिन्छु अनि त्यसपछि उ गर्नु। ल, यो हाम्रो घोराईको पपुलेसन भयो, यो हाम्रो टोटल घोराई के भयो अरे?
पपुलेसन।
पपुलेसन भयो। अब मैले के भने त, घोराईमा कतिजना मान्छे रहेछन् त त्यो थाहा हुन्छ नि उनीहरूलाई, कति? 1 लाखजना मान्छे रहेछ। कतिजना मान्छे अरे? 1 लाखजना मान्छे रहेछ।
1 लाख।
1 लाखजना मान्छे छ भनेपछि घोराईमा हामीहरूले घर घरमा गएर तिनीहरूको रुम रुममा गएर हजुरले कसलाई भोट हाल्नुहुन्छ भनेर सोध्न सक्छौँ। चुनाव हुन लाग्छ, कसले जित्ला जित्छ भनेर हामीले के गर्न लाग्छौँ? अगाडि प्रिडिक्सन गर्न लाग्छौँ क्या, बुझ्नुभएको होइन?
हजुर।
हामीले कसले जित्छ है अहिलेको चुनाव भन्नेमा। भनेपछि 1 लाखजना मान्छे छन् भनेपछि 1 लाखजनाले सोध्न सक्छौँ र हामीले गएर टाइम लाग्छ नि त।
सक्दैनौँ।
भनेपछि यो सबै 1 लाख भन्ने जति पनि डेटा छ यो सबै यसलाई हामीले पपुलेसन भन्ने रहेछौँ, बुझ्नुभयो?
हजुर।
अब हामीले के गर्छौँ, त्यसलाई त्यो सकिन्न भनेपछि अर्को मेथड अपनाउँछौँ। अर्को के त? यही 1 लाखजना मान्छेबाट हामीले कतिजना मान्छे सेलेक्ट गर्छौँ त? 200 जना मान्छे सेलेक्ट गर्छौँ।
200।
भनेपछि यो होल पपुलेसन, इन्टायर पपुलेसनबाट चाहिँ मैले के गरेँ त? कुनै पनि स्पेसिफिक डेटाहरू मैले निकाल्ने त मान्छेहरू। भनेपछि यिनी राता पेला भन्ने यिनी मान्छे हुन् के, बुझ्नुभयो?
हजुर।
भनेपछि यो 200 जना फेरि हाम्रो 1000बाट निकाले, यसलाई के भन्ने रहेछ?
हजुर।
स्याम्पलिङ। कुनै पनि लार्ज अमाउन्ट अफ डेटाबाट हामीले कुनै पनि डेटा निकाल्यौँ भनेपछि त्यसले के भन्ने रहेछ? स्याम्पलिङ, बुझ्नुभयो नि?
स्याम्पलिङ।
भनेपछि भोट हाल्ने त्यही त हो, हो कि त मान्छेहरूले? अब भनेपछि अब मैले के गरेँ त? यो 200 जना मान्छेले के भने त? रेखा शर्मालाई कतिले भोट हाल्छु भने 60%, यसलाई 100% मानौँ। भनेपछि 60%ले कतिले कसलाई भोट हाल्छु भने त?
रेखा।
भने 60% भने कति? 100 200को 120 हो, 120 होइन र? त्यही चाहिँ हो क्या। 60 भनेपछि 60 यो डबल छ नि त 100को हो क्या, 60 दुना 120 होइन? भनेपछि हाम्रो यो कतिजना? 80 जनाले फेरि कसलाई भोट हाल्छु भने भोजराजले भने।
प्रोसेस।
भनेपछि अब हामीले के बुझ्न सक्छौँ त? यो डेटाको मूल्याङ्कन गरेर चाहिँ अब आउने चुनावमा चाहिँ रेखा शर्माले चाहिँ अलि बहुमतले चाहिँ भोजराज थापालाई हराउला भन्न सकिन्छ सकिन्न त? भने प्रिडिक्सन त गर्न सकिन्छ नि।
सकिन्छ। हजुर।
भनेपछि जहाँ प्रिडिक्सन हुन्छ कहाँ हुन्छ भने एक्ज्याक्ट भ्यालु हुन्न, जहाँ प्रिडिक्सन हुन्छ के हुन्छ अरे?
प्रिडिक्सन।
प्रिडिक्सन हुन्छ, त्यसलाई हामीले भन्छन् इन्फरेन्सियल स्ट्याटिस्टिक्स भन्ने रहेछ। के भन्ने रहेछ अरे?
इन्फ्लुएन्सियल स्ट्याटिस्टिक्स।
बुझ्नुभयो? अब इन्फरेन्सियल स्ट्याटिस्टिक्स कहाँ पऱ्यो, कस्तो कन्सेप्टहरू बुझ्नु है, प्योर कन्सेप्ट।
हजुर। हजुर सर।
अब हाम्रो अर्को छ, अब यो कहाँ कहाँ अर्को प्रयोग हुन्छ भनेर म अब अर्कोमा फेरि जाऊँ। यो हाम्रो के भयो त? नेपालमा अब कोरोना कसमा आयो हो कि होइन त? हो।
हजुर।
अब कोरोना आएछ भनेपछि हामीले के गर्नु पर्यो? कोरोनाको दबाई त खुवाउनु पर्यो त हो। अब के गर्नु पर्यो? हामी के भयो? साइन्टिस्ट भयौँ। म के भने एकछिन अब के अरे म के भने अब कम्प्युटर प्रोग्रामरबाट हामी के भन्यौँ त?
साइन्टिस्ट।
Scientist, we are scientist. अब हाम्रो के छ? मेडिकल छ। के छ अरे? मेडिकल होइन, हाम्रो त ल्याब हुन्छ। साइन्टिस्टको कहाँ मेडिकल हुन्छ होइन र?
हजुर सर।
ल बुझ्नु भयो यो कन्सेप्टहरू बुझ्नुभयो नि, कस्तो प्रिडिक्सन कसरी हुँदैछ, कहाँ रियल लाइफमा युज हुँदैछ।
हजुर।
त्यो भोटमा पनि स्याम्पलिङ पपुलेसन भन्ने अब त्यो कम टर्म्सहरूसँग फ्यामिलियर हुनु लाग्यो सबभन्दा।
हामीलाई सबै थाहा हुन्छ तर टर्म्सहरू मात्रै थाहा हुन्न होइन र? ल अब हेर्नु, यो हाम्रो के भयो त कोरोनाको भ्याक्सिन। अब मैले के गर्नु लागेँ त, हामीहरू के हौँ, डक्टर हौँ नि त। भनेपछि डक्टरहरूले के काम गर्छन् त? के काम गर्छन्? एक्सपेरिमेन्ट गर्छौँ, हो कि होइन त?
इन्जेक्सन। हजुर।
एक्सपेरिमेन्ट अनुसन्धान गर्छौँ। अब हामीले के गर्न लाग्छौँ? दबाई निकाल्न लाग्छौँ। के निकाल्न लाग्छौँ रे लिदिया?
दबाई।
दबाई निकाल्न लाग्छौँ हामीले। यो CRONAVACCIN भनेपछि हाम्रो भर्जन 2.0 वाला निकालौँ फर्स्टमा हो। अब हामीले के गर्न लाग्यौँ त? दबाई निकाल्न लाग्यौँ। भनेपछि अब मैले बुझ्नु है, अब मैले के गर्नु लागेँ त, मान्छेहरूले अब के गर्नु लाग्यो, अमेरिकाले निकाल्यो भन्थ्यो, अब नेपालमा निकाल्न लाग्यौँ। फर्स्टमा हाम्रो के छ, हामी तिनजना मिलेर के गर्नु लाग्यौँ त? दबाई निकाल्न लाग्यौँ। के गर्नु लाग्यौँ रे? दबाई निकाल्न लाग्यौँ, कोरोनाको भ्याक्सिन निकाल्न लाग्यौँ हो।
औषधि। हजुर।
भनेपछि अब मेरो यहाँ कति छन् त डेटाहरू हेर्नु त, यो डेटाहरू नबुझ्नु ल। अब मैले के गर्नु लागेँ, दबाई बनाइसक्यौँ। हामीले के गर्यौँ रे? दबाई बनाइसक्यौँ।
बनाइसक्यौँ।
अब दबाई बनाइसक्यौँ भनेपछि त अब हामीले के गर्नु पर्यो त? त्यसलाई युज त गर्नु पर्यो पर्न त मान्छेहरूमा।
हजुर।
पर्यो।
कुनै दबाई युज बनाएर सिधै मैले के गर्ने त, सिधै मान्छेहरूलाई वितरण गर्न पाइन्छ र? त्यो त जिन्दगीको रिस्की हो नि त, ह्युमन राइट्सले त मार्छ हो कि त मानव अधिकारले। भनेपछि त्यो हामीले गर्न पाइनँ। अब मैले कोरोनाको भ्याक्सिन 2.0 भन्ने मैले के निकालेको छु बुझ्नु है, दबाई निकालेँ। अब मैले के गर्नु लागेँ त, यो दबाई मैले के गर्नु पर्यो त, कोरोना त लागेको मान्छे त मरिरहेको छन् भनेपछि मैले के गर्नु पर्यो, एक्सपेरिमेन्ट गर्नु पर्यो। के गर्नु पर्यो रे?
एक्सपेरिमेन्ट।
एक्सपेरिमेन्ट भन्ने अनुसन्धान गर्नु पर्यो। भनेपछि मैले के गरेँ त, अब बुझ्नु, 5वटा देशबाट मैले कति जहाँ चाहिँ कोरोनाको म्याक्सिमम मान्छेहरू छन् नि त, एकदम सिक भएको छन्, उनीहरूलाई मैले कति ल्याएँ, 10वटा देशबाट मैले कति ल्याएँ, मानौँ 50वटा देशबाट मैले मान्छे ल्याएँ। कति ल्याएँ रे?
50।
देशबाट मैले कति ल्याएँ त, 100वटा मान्छे ल्याएँ हो। 100वटा मान्छे, त्यहीमा पनि बुढो हो हुन्छ नि मान्छेहरू, जस्तो कुनै बिरामी भएको अब मान्छेहरू पनि, जस्तो कोरोनाको भ्याक्सिन त फरक फरक हुन्छ नि त, जस्तो कुनै बुढो भएकोलाई अर्को अर्को टाइपको हो कि त। भनेपछि ल हाम्रो ओल्ड पर्सन ल्याएँ मैले, ओल्ड ल्याएँ, एउटा के ल्याएँ त, यङ ल्याएँ, एउटा सिक पर्सन ल्याएँ। सिक भने कुनै पनि बिमारी छ क्या पहिलेदेखि चाहिँ त्यसलाई हो कि त। भनेपछि त्यस्ता मान्छे मैले के ल्याएँ, 50वटा देशबाट मैले कतिवटा मान्छे ल्याएँ रे, 100वटा।
100 जना।
भनेपछि त्योमा के भयो त, ओल्ड पऱ्यो, यङ पऱ्यो, अनि सिक टाइपको पऱ्यो हो, अनि पर्सन, अनि वुम्यान पऱ्यो हो, अनि चाइल्ड पऱ्यो। भनेपछि यिनीहरू मान्छेहरू मैले ल्याएँ। बुझ्नुभयो भएन?
हजुर।
बुझ्नुभयो?
हजुर। हजुर सर।
भनेपछि अब मेरो कति भयो, कति छन् त यहाँ मान्छे त, 100वटा मान्छे छन् यहाँ। कति छन् रे? 100वटा मान्छे छन्। भनेपछि मैले के गर्नु पर्यो, अब मैले भ्याक्सिन चाहिँ एक्सपेरिमेन्ट गर्नु पर्यो योमा होइन। भनेपछि अब उनीहरूलाई मैले के दिन्छु त, कोरोना भ्याक्सिन 2.0 दिएँ मैले उनीहरूलाई। भनेपछि अब उनीहरू, अब यो 100 कति छन् मान्छे हामी टोटल
100 जना।
100 जना।
100जना मान्छे छ। भनेपछि यो 100जना मान्छेमा मैले एक्सपेरिमेन्ट गर्दा चाहिँ मेरो के भयो त, 100जना मान्छेमा चाहिँ मेरो 80% मान्छेहरू ठिक भयो। के भयो रे?
ठिक भयो।
कति मान्छे ठिक भयो हाम्रो भ्याक्सिन खाएर? डक्टर, हामीले डक्टर फेरि को हामी आज एउटा डक्टर आफू बिरामी हुनुहुन्छ नि, एउटा सुदन, लिदिया, अनि के त बासना, हामी डक्टर छौँ, अर्को गहना होइन र, गहना भोलि एक्सपेरिमेन्ट गर्नुहुन्छ यो उमा।
80%।
भनेपछि सुदन, लिदिया, बासना र गहना भनेपछि हाम्रो चारवटा डक्टर छौँ। हामीहरूले के गर्यौँ त, अनुसन्धान गर्नु लाग्यौँ नि। भनेपछि मेरो त्यो दबाई खाएर कोरोना भ्याक्सिन 2.0 खाएर अब यो 100जना मान्छेमा कतिजना ठिक भयो त, 80% भनेपछि कति मान्छे सन्चो भएछन् त, 80जना सन्चो भएछन्।
80 जना।
बुझ्नुभयो?
हजुर।
भनेपछि अब मेरो भ्याक्सिनको एकुरेसी कति रहेछ? भ्याक्सिनको एकुरेसी ACCURAC accuracy भन्नु त 80% रहेछ कि रहेछ त।
हजुर।
भनेपछि अब मान्छेहरूले अब मैले के गरेँ त, मैले एक्सपेरिमेन्ट कहाँ गरेँ, नेपालमा गरेँ। मेरो भ्याक्सिनको एकुरेसी कति रहेछ? पछि हामीले त्यसै त भन्न पाइँदैन नि त, एक्सपेरिमेन्ट नगरेर मेरो भ्याक्सिन चाहिँ एकदम बेस्ट हो, यो खाऊ सन्चो हुन्छ भन्न पाइन्छ र अगाडि त अनुसन्धान त गर्नु पर्यो नि त। भनेपछि त्यो भ्याक्सिन चाहिँ मैले के गरेँ त, सब मैले विश्वमा कति छन् ग्रसित भएको मान्छे कति छन् टोटल, करोडौँ छन् कि छन्, 100 त मैले मान्छे कति 50वटा देशबाट ल्याएँ के, तर टोटल मान्छेहरू कति छन् भन्नु त,
100। धेरै।
टोटल मान्छे त कति मान्छे मऱ्यो कति होइन, लाखौँ मान्छे त के त कोरोना लाएर मरेको मर्न नि त। भनेपछि टोटल पर्सन हाम्रो कति छन् त, ल भ्याक्सिन लगाएको कति छन्, 1 10 100 हजार 10,000 लाख 10 लाखजनालाई के लाग्छ, कोरोना लागेको छ। भनेपछि त्यो कोरोना लागेको ग्रसितबाट मैले कति ल्याएँ त, 100 जना जति ल्यायो भनेपछि जति धेरै ल्याउनु भयो त्यति एकुरेसी हुन्छ है। भनेपछि 100 जना मेरो कति भयो त? कतिजना सन्चो भए? 80 जना सन्चो भयो भने त 80% मेरो सन्चो भयो नि त। भनेपछि मेरो भ्याक्सिनको एकुरेसी कति छ त? मेरो 80% रहेछ।
80।
भनेपछि अब मैले के गर्छु त? मैले डक्टरहरूको सम्मेलनमा गएर चाहिँ मेरो भ्याक्सिन चाहिँ मैले यस्तो यस्तो बनाएको छु, मैले यस्ता यस्ता कस्ता मान्छेले उ गरेँ त, युज गरेँ त्यो vaccine, old, young, sick, women and चाइल्डहरूले use गरेँ र मैले चाहिँ कति पर्सेन्ट एकुरेसी पाएँ त? 80% एकुरेसी पाएँ। अब मैले के गर्न चाहन्छु त? यो बजारमा युज गर्न चाहन्छु मान्छेहरूले। पहिला मैले यो 1 लाखजनाबाट मैले 10 लाखजनाबाट मैले कति ल्यायो त? 100वटा मान्छे ल्यायो कि होइन त?
हजुर।
भनेपछि टोटल पर्सन भन्दा बित्तिकै हाम्रो पपुलेसन परेको न त। भनेपछि पपुलेसनबाट मैले कति ल्याएँ त? स्याम्पलिङहरू कुनै पनि मान्छेहरू निकालेँ क्या, अनि त्यो मान्छेमा मैले प्रिडिक्सन गरेँ, बुझ्नुभयो? अनि बल्ल मैले के भने त मान्छेहरूलाई चाहिँ यो पर्सन त्योबाट मैले प्रिडिक्सन गरेँ, अनि मैले के भयो त?
हजुर।
मेरो भ्याक्सिन त्योमा युज गरेर मैले थोरै मान्छेमा युज गरेर एक्सपेरिमेन्टमा के देखायो त? 80 जनालाई, 100 जनामा त 80 जनालाई सन्चो भयो होइन? भनेपछि मेरो भ्याक्सिनको एकुरेसी कति छ? 80% छ। भनेपछि अब मैले यो बजारमा के गर्न पाउनुपर्छ? युज गर्न पाउनुपर्छ, किनभने यसले यस्तो यस्तो मान्छेलाई सन्चो गर्यो भनेर। भनेपछि स्ट्याटिस्टिक्स, यो कुन स्ट्याटिस्टिक रहेछ? इन्फरेन्सियल स्ट्याटिस्टिक्स रहेछ। कुन रे?
इन्फरेन्सियल।
बुझ्नुभयो? इन्फरेन्सियल स्ट्याटिस्टिक्स के गर्नलाई परेको हुँदो रहेछ वासना?
कुन सर, माथिको?
हजुर,
अब जस्तो मतलब अनुमान गरेर भ्याल्यु निकाल्नु पर्यो भनेपछि
भनेपछि प्रिडिक्सन युज, जहाँ प्रिडिक्सन गर्छौँ हो त्यसलाई हामीले ल हो।
प्रेडिक्सन, सरी, प्रेडिक्ट गर्नु पर्यो भने इन्फरेन्सियल।
भनेपछि यो हाम्रो इन्फरेन्सियल स्ट्याटिस्टिक्स भयो, हो कि त?
हजुर।
भनेपछि बुझ्नुभयो? अब स्ट्याटिस्टिक्स कहाँ रियल लाइफमा परेको हुन्छ भन्ने बेला भनेपछि इन्फरेन्सियल स्ट्याटिस्टिक्स जस्तो हाइपोथेसिस टेस्टिङ भन्ने हुन्छ, कन्फिडेन्स इन्टरभल रिग्रेसन भन्ने हुन्छ, पछि म पढाउँछु।
हजुर।
तर यहाँ बुझ्नु पर्पोज उद्देश्य के रहेछ? Make inference or make prediction about population. पपुलेसनको हो कि न त प्रिडिक्सन गर्ने हो कि न त उसले? Make prediction about population. Prediction के रे? पपुलेसनको बारेमा प्रिडिक्सन कसले गर्ने रहेछ त? इन्फरेन्सियल स्ट्याटिस्टिक्सले हो कि न त? मैले यो 50-100 जना मान्छे लिएर मैले 1 लाख यो पपुलेसनले प्रिडिक्सन गरे हो कि होइन त? 50 जना मान्छेले सर्वे चेक कोरोनाको खोप लगाइदिएर मेरो 10 लाखजना मान्छे सन्चो हुन्छन् भन्नेतिर गएको हो कि होइन त म?
हजुर। हजुर।
हो, 10,000 जना मान्छेलाई घोराइमा 1 लाखजना मान्छे छन्, त्योबाट 1 लाख नसकेर मैले 200 जना मान्छे लिएर चाहिँ 1 लाखजनाले चाहिँ 1 लाखको बहुमतमा चाहिँ रेखा शर्माले 60% भोट पाउँछ, भोजराज थापाले चाहिँ 40% भोट पाउँछ भन्नेमा गएको हो कि होइन त म?
हजुर।
भनेपछि त्यो हाम्रो कुन स्ट्याटिस्टिक्स भयो रहेछ? जहाँ प्रिडिक्सन हुन्छ पपुलेसन स्याम्पलिङको प्रयोग गरेर चाहिँ पपुलेसनमा के हुन्छ त? हामीले प्रिडिक्सन गर्छौँ भनेपछि त्यसलाई हामीले कुन स्ट्याटिस्टिक्स भन्ने रहेछ त?
प्रेडिक्सन।
इन्फरेन्सियल स्ट्याटिस्टिक्स। बुझ्नुभयो?
हजुर।
साँच्चै बुझ्नुभएको होइन?
बुझेँ सर।
म्याथ रमाइलो छ क्या, हामीले नबुझेर हो। अझै अगाडि जाऊँ न, कति मजा मजाका टपिकहरू दिन्छु अरूलाई म। किनभने चाहिँ म्याथ पढाउनु सरले नि म्याथै पढाए जस्तै पढाउँछ क्या हामीहरूलाई। जस्तो कम्प्युटर पढाएको छ भनेपछि त्यही तरिकाले ढाल्ने हो नि त हामीहरूलाई, हो कि होइन त? भनेपछि स्याम्पलिङ भने बुझ्नुभयो भने पपुलेसन भने होल डेटा भयो, स्याम्पलिङ भनेको के त?
हजुर।
स्पेसिफिक डेटा के त फ्रम the population हो कि होइन त? भनेपछि त्यसलाई हामीले के भन्ने रहेछौँ त? स्याम्पलिङ भन्ने रहेछ। बुझ्नुभयो टर्महरू? अब कुनै मान्छेहरूले हामीले के गर्ला, यो हाम्रो रोल्पाको पपुलेसनमा चाहिँ हामीले के गरौँ त, 100 जना मान्छेहरू लियौँ अनि त्योमा चाहिँ स्याम्पलिङ गरौँ भनेपछि हजुरले अब बुझ्न सक्नुहुन्छ नि त।
हजुर।
स्याम्पलिङ भनेको लार्ज एमाउन्ट अफ डेटाबाट स्पेसिफिक ल्याउने अनि त्यसमा प्रिडिक्सन गर्ने हो। अनि त्योबाट युज गरेर चाहिँ कुनै पनि आउटपुट निकाल्दा चाहिँ यो पपुलेसनमा पनि यही हुन्छ भन्ने अनुमान गर्नु के, त्यसलाई चाहिँ भन्छ हाम्रो के त? इन्फरेन्सियल स्ट्याटिस्टिक्स हो।
हजुर।
भनेपछि त्यो भयो। अब हाम्रो अर्को फेरि कहाँ युज हुन्छ भन्ने बेला हाम्रो कहाँ छ भनेपछि अब हजुरले के गर्नुहुन्छ त, एउटा जुत्ता पसल छ हाम्रो, के छ अरे?
जुत्ता पसल।
जुत्ता पसल भन्दा नि हाम्रो के छ, मोमो पसल भन्नुहोस्, जे पनि हुन्छ, मोमो पसल छ, के छ अरे? हाम्रो के थियो हजुरको होटलको नाम बासना?
एलाइट दाङ।
इलाइट दाङ थियो नि, इलाइट दाङ भन्ने हाम्रो के छ होटलको नाम थियो।
हजुर।
हाम्रो यो प्रोजेक्टको कुरा गरेका छौँ है, हामीले पहिला प्रोजेक्ट गर्ने बेला यो हाम्रो के छ इलाइट दाङ भन्ने हाम्रो के छ त होटल थियो यहाँको। अब होटलमा मान्छेहरू बिहानदेखि साँझसम्म जान्छन् नि, भनेपछि साँझ बसेर हामीले के काम गर्छौँ त? हिसाब किताब गर्ने काम गर्छौँ, गर्नौँ त?
हजुर।
भनेपछि हाम्रो साँझमा हाम्रो टोटल के भयो त? प्रोफिट कति आयो त? प्रोफिट मेरो कति आयो दिनमा? ल 80 के कति आयो? 40K भन्ने आयो। कति आयो रे? 40,000 भन्ने मेरो के भयो त? के आयो त?
Profit.
Profit आयो। भनेपछि यो प्रोफिट आउनु भनेको त मैले हेर्नु त जति पनि जस्तो मेरो होटेलमा के के होला त, के के राख्नु भएको छ होटेलमा जस्तो हो भन्नु त?
Bubble tea.
Momo, chowmein, biryani.
bubble tea, momo हो भनेपछि CHOWMN chowmein अनि पिज्जा जस्तो अरू एन्ड ऱ्यान्डम टाइपको छ मानौँ हो। भनेपछि यिनीहरू हाम्रो प्रडक्टहरू छ, यिनीहरू सबैले बिहान साँझ के गर्नुभयो त हजुरले भन्नु त? हजुरले एकुमुलेट गर्नुभयो, सबैले जोड्नु भयो हो किन त? भनेपछि त्यो एकुमुलेट गरेर हजुरको लास्टमा हिसाब किताब गर्नु बेला प्रोफिट कति आयो त?
40,000।
भनेपछि अब 40,000 भएको छ भनेपछि जस्तो हजुरको मिनिमम हजुरको कति कुन बिक्यो त? त्यो हजुर बबल टीलाई कति पऱ्यो? मान्छेहरूले सबभन्दा बबल टी खायो अरे 200 रुपियाँको सबभन्दा सस्तो हो। भनेपछि यो मिनिमम बबल टी खायो, के खायो अरे सस्तो?
Bubble tea.
Bubble tea.
Bubble tea चाहिँ कति खायो अरे? 200 खायो। एउटा मान्छे आएको थियो अरे, पिज्जा चाहिँ लास्टमा मन पराउनु रहेछ, पिज्जा चाहिँ त्यसले कति खायो त? ल त्यसले 2000को पिज्जा खायो अरे, कति रे? 2000।
2000।
2000।
भनेपछि यो मिनिमम हाम्रो कति जस्तो मिनिमम भयो, म्याक्सिमम टाइपको भयो, जस्तो प्रोफिटहरूले निकाल्नु भएको होइन त? भनेपछि होल डेटाहरूसँग हजुरको होल डेटासँग काम गरेर निकाल्नु भएको होइन त? हो, जति पनि मोमो, चाउमिन, पिज्जा सबैले एकुमुलेट गरेर जोडेर हजुरको लास्टमा प्रोफिट आएको हो कि होइन त? हजुरले यहाँ प्रिडिक्सन गर्नु भएको हो र?
हो।
होइन।
मेरो यति आयो होइन नि त, जति हामीले सेल गरेका थियौँ त्यसलाई घटाएर यताउता गरेर हाम्रो प्रोफिट आयो कि होइन त? भनेपछि यस्ता टाइपका डेटाहरू हाम्रो के भयो त?
अँ भोलि।
डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भयो क्या, बुझ्नुभयो?
हजुर सर।
डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भने के रहेछ? जस्तो मिनिमम म्याक्सिमम हो कि त, भ्यारिएन्स, स्ट्यान्डर्ड डेभिएसन, एभरेज भन्छ। भनेपछि अब हामीले हेर्नु त अर्को हामीले कहाँ उ गर्छौँ भनेपछि अर्को हामीले के गर्यौँ त? हजुरको यो पसल रहेछ, अर्को मेरो जुत्ताको पसल छ। के को पसल छ अरे? जुत्ताको पसल छ। के को पसल रहेछ हाम्रो पासमा? बुझ्नु है कन्सेप्टहरू। बोल्न पनि धेरै सिकिन्छ, बिजनेसको बारेमा पनि धेरै थाहा हुन्छ क्या हामीहरूलाई, हो कि त?
जुत्ताको। हजुर।
मेन भनेको हाम्रो कन्सेप्ट हो बुझ्ने भनेको, थ्योरी घोकेर कामै छैन योमा, त्यो बुझ्ने हो म्याथ भनेको के रहेछ भनेर। भनेपछि अब मैले के गर्छु त, हामीले के गर्नु लाग्छ भन्नु त, मेरो के को पसल रहेछ? सु सप रहेछ। के अरे? सु सप भन्ने मेरो के रहेछ? जुत्ताको पसल रहेछ, ठिक छ। अब मेरो यो जुत्ताको पसल छ भनेपछि जुत्ताहरू त मैले बेच्नु पर्यो भनेपछि मैले के गरेँ दिनमा मैले कति टोटल मैले कति गरेँ, टोटल सेल मैले कति गरेँ त भन्नु त? टोटल सेल मैले कति गरेँ त? मैले कति गरेँ? 20 पिस गरेँ। कति गरेँ? 20 पिस गरेँ। भनेपछि यो 20 भन्ने पनि मेरो केमा पर्यो त? डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा पर्यो क्या, बुझ्नुभयो? भनेपछि 20 पिस गरेँ मैले, 20 पिसलाई मैले एउटाको पिसलाई मैले कतिमा बेचेँ? जस्तो मैले 3000मा बेचेँ, किन नाइकको जुत्तावाला थियो क्या, अलिकति नाइक भन्दा नि टिबिटीको होला, कुनै टिबिएलको होला हो। मैले कति भयो त? 10,000मा एउटा जुत्ताले पर्ने रहेछ त्यहाँ महँगो। भनेपछि 10 इन्टु पिस कति भयो त? 2 लाख रुपियाँको मैले दिनमा कति गरेँ? सेल गरेँ। हेर्नु त कति गरेँ मैले टोटल सेल? टोटल सेल मेरो 20 पिस जुत्ता मेरो कति थियो? एउटा जुत्ताको कति थियो?
10,000।
पर सु भनेपछि 10,000 भनेपछि टोटल मेरो कति भयो?
2 लाख।
टोटल मैले के अरे सेल गरेको मेरो के भयो त? 2 लाख। कति रे? 2 लाख भन्ने आयो। अब मैले यसलाई के निकाल्न लागेँ त? मिन निकाल, सरी, भनेपछि मैले के गरेँ त यहाँ टोटल सेल मेरो कति भयो त?
एउटा जिरो थप्नु सर।
2 लाख रुपियाँ आयो। मैले जुत्ताहरू 2 लाखको बेचेँ रे दिनमा। भनेपछि एभरेजमा मैले कति बेचेँ त? भनेपछि 2 लाख डिभाइड बाई कति त? 20 हो कि होइन त? टोटल 20 पिस,
हजुर।
हजुर।
20 पिस भनेपछि कति आयो मेरो यहाँ? 10,000 आयो, हो कि होइन त? मिन मेरो कति आयो?
10,000।
10,000 आयो। भनेपछि यो 10,000 मेरो के अनुमान गरे हो र?
होइन।
अनुमान त गरे होइन नि त। भनेपछि यो मेरो के भयो त? डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भयो क्या, जहाँ मेरो अनुमान चलिन, जहाँ मेरो एक्ज्याक्ट भ्यालु आउनु भयो, जहाँ where there is no prediction is use, हो कि होइन त? त्यस्तो टाइपको डेटाहरू हाम्रो, त्यस्तो टाइपको हामीले के गर्नु लाग्यौँ त? त्यसलाई के भन्ने रहेछौँ त? डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भन्ने रहेछौँ। इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेको के रहेछ? जहाँ हाम्रो के हुन्छ त? प्रिडिक्सन युज हुन्छ, बुझ्नुभयो नि त? यहाँ प्रिडिक्सन युज भएकोमा नि अब यहाँ पनि युज हुन सक्यो नि। अब हेर्नु कसरी युज हुन्छ भनेपछि यो मैले के भयो त, एउटा जुत्ताको पसलमा मेरो के भयो, एभरेजमा, एभरेज भनेको के हो त, एभरेजले मिन भन्छ, के अरे
मिन।
एभरेज मिन भन्छ है। भनेपछि एभरेज भनेको मिन भनेपछि यो हाम्रो जुत्ता पसलवाला कुरा सकियो। अब मैले जुत्ता पसलमा मैले के गर्नु लागेँ त, ल मेरो दिनमा कतिको बिक्री भएको थियो, कतिको टोटल सेल 2 लाखको सेल भएको थियो।
2 लाख।
भनेपछि अब दाङमा त माघी आउनु लागेको छ, माघी भनेपछि दाङ भनेको त अलिकति चौधरीको मेन पोइन्ट हो कि होइन त, हो।
हजुर।
भनेपछि अब मैले के गर्नु लागेको छु, माघीमा एउटा बम्पर अफर सेल लगाइदिनु लागेँ। के अरे माघीमा मैले के लाउनु लागेँ त,
सेल।
माघीमा सेल लाउनु लागेँ। अब हेर्नु त बिजनेसको बारेमा पनि बुझिन्छ क्या, IT computer भनेको सब बारेमा बुझ्नुपर्छ। भनेपछि माघीमा मैले सेल लाउनु लागेँ, सेल लाउने भन्दा माघी आउनु लागेको छ, माघी माघ महिनामा पर्छ नि। भनेपछि मैले पुस महिनामा मैले एक्सपेरिमेन्ट गर्नु लागेँ, मैले के गर्नु लागेँ अरे पुस महिनामा, पौष महिनामा के, पौष मन्थमा मैले के गर्नु लागेँ एक्सपेरिमेन्ट गर्नु लागेँ। पौष मन्थमा मैले के गर्नु लागेँ त एक्सपेरिमेन्ट भनेपछि अनुसन्धान गर्नु लागेँ। अब मैले के गर्छु त, मेरो जुत्ताको पसल हो, मैले के गर्नु लागेँ फर्स्टमा मैले 15 दिन, एक महिनामा कति दिन हुन्छ, पौष मन्थ एक्सपेरिमेन्ट गर्नु लागेँ, बुझ्नु त। भनेपछि एक महिनामा कति दिन हुन्छ टोटल डेज, भनेपछि 30 डेज मैले एक्सपेरिमेन्ट गर्नु लागेँ।
30।
भनेपछि मैले अब दुईवटा सेल लाउँछु त्यहाँ, मैले के गरेँ त 15% मैले के लाएँ बुझ्नु है, 15% मैले के लाएँ त डिस्काउन्ट युज गरेँ। के गरेँ अरे माघीको पुसमा मैले ट्राई एक्सपेरिमेन्ट गर्नु लागेको छु है, त्यहाँ मान्छेहरूले के हो कि माघी महिना मैले धेरै सेल हुन्छ भन्ने अनुमान गरिरहेको छु क्या, त्यही भएर मान्छेहरूले बुझ्नुभयो। बास्न
हजुर सर।
एउटा जुत्ताको पसल रहेछ, मैले दिनमा एक दिन कति बिक्ने रहेछु त, लगभग एभरेजमा मैले 20 पिस बेच्ने रहेछु, एउटा जुत्ता 10,000 पर्ने रहेछ भनेपछि 2 लाख रुपियाँ पऱ्यो। एभरेज निकाल्ने बेला मेरो एउटा जुत्ता 10,000को रूपले बेचिरहेको छु हो कि होइन त।
हजुर।
भनेपछि अब मैले यो राम्रो मेरो भइरहेको छ भनेपछि दाङमा के आउनु लाग्यो, एउटा माघी आउनु लाग्यो, के आउनु लाग्यो अरे माघी आउनु लाग्यो।
माघी।
माघीमा मैले के गर्नु पर्यो, आफ्नो पसललाई त सेल लाउनु पर्यो नि त ठुलो।
हजुर।
भनेपछि अब मैले माघमा सेल लाउनुलाई त मैले अगाडि गर्नु परेको होइन त अनुसन्धान त, पोर्ना आई मान्छेहरूले के त लागिसकेपछि अगाडि गर्ने हो नि त, त्यो उता हामीले दब बनाउने अनि बल्ल तिनीमा युज गर्ने हो कि होइन त।
हजुर।
भनेपछि पौष मन्थमा मैले एक्सपेरिमेन्ट गर्नु लाग्यो, टोटल डेज पुस महिनामा कति हुन्छ त 30 दिन हुन्छ। 30 दिनमा मैले के अब के गर्छु, मैले 15 डे के हो टोटल डेजमा मैले के गरेँ त 15 डेज के अरे 15 डेजमा मैले के गरेँ त एउटा मैले के लगाएँ त त्यहाँ एक्सपेरिमेन्ट मैले अनुसन्धान गर्न लगाएँ। 15 डेजमा मेरो के भयो त 15वटा मान्छे 15% मैले के दिएँ त 15 दिनभरि डिस्काउन्ट दिएँ, बुझ्नुभयो। जति पनि जुत्ता थियो 10,000को जुत्ता मैले कति दिएँ त 15 दिन जति चाहिँ मैले के गरेँ त 15% जुनै पनि जुत्ताहरू बाई गर्नुहुन्छ भनेपछि कति डिस्काउन्ट छ, ल मैले 15% डिस्काउन्ट दिएँ, ठिक छ।
हजुर।
अब मेरो यो 15% डिस्काउन्ट गर्ने बेला आइरहने कस्टमरहरू मेरो कति आयो त, ल मेरो 200 जना कति रे 300 जनाले मेरो के गरे त बाई गरे, ठिक छ। 15 दिनभरिमा है, 15 दिन 300ले मात्र कति गर्ला, ल 1000 जनाले गरे अरे, खतरा पसल हो नि त मेरो हो। भनेपछि कतिजनाले गरे मेरो
हजुर।
1000 जनाले मेरो के अरे जुत्ता बाई गरे। 15% डिस्काउन्टमा कतिजना मान्छेले बाई गरे, 1000 जनाले गरे, बुझ्नु भएको छ नि।
हजुर। हजुर।
अब मेरो यो 1000 जनाले गरे भनेपछि अब मैले यो के 15 दिन मेरो सकियो, के गरेँ अरे 15 दिन मेरो सकियो। अब मैले फेरि अर्को सेल लाएँ, मैले के गरेँ त अर्को 15 डेज फेरि मैले अर्को सेल लाएँ, के त buy 3 buy 5 buy 4 get 1 free, बुझ्नुभयो।
free.
भनेपछि अब मैले के लगाएँ त एउटा सेल त 15% डिस्काउन्ट लगाएर रहेछु, अर्को सेल मैले के युज गरेँ त buy 4 get 1 free। चारवटा जुत्ता किन्यो भनेपछि साथीसँग आऊ या एक्ला आऊ हाम्रो मतलब होइन हो, हाम्रो त व्यापार हो नि त। भनेपछि चारवटा मान्छेहरू के आऊ त, चारवटा कुनै पनि हाम्रो प्रडक्टहरू किन्नुभयो भनेपछि प्रडक्ट त जुत्ता मात्रै छ नि त। भनेपछि त्यो जुत्ता किन्नुभयो भनेपछि हजुरले एक जोड जुत्ता चाहिँ सित्तैमा पाउनुभयो भनेर मैले के लगाएँ त त्यहाँ मैले के लगाएँ सेल्स लगाइदिएँ क्या, बुझ्नुभएको होइन।
हजुर।
भनेपछि अब यो वाला त के हो त, मान्छेहरू त के हो त, हजुरले आफ्नो बासनाले भन्नुहुन्छ गहना अग्ना हामीले के थियो डक्टर भएको थियो, मैले हामी कहाँ गयौँ
जुत्ता बेच्न।
जुत्ता बेच्न गयौँ। भनेपछि हाम्रो चारवटाको टिम रहेछ, हामीहरू के भयो त अब मिलेर अब त बास्ना अब के त हामी चारवटा छौँ, 10,000 तेरो बच्छ, त्यसले हामी नास्ता पानी गरौँ ल, हामीले के गरौँ त तिनवटा मिलेर के गर्ने त चारवटा किनौँ हो कि होइन त, एकन जोर किनौँ, अनि एउटा आएको चाहिँ अब 10,000को जुत्तालाई 8-9 हजारमा बेचिहालिन्छ अनि पार्टी गर्नु भनेर गयौँ गएनौँ त।
हजुर।
भनेपछि अब यहाँ मेरो यस्तै गरेर मेरो कतिजना मान्छेले किने त
3000।
3000जना 15 दिनमा मेरो कति भयो? 3000जना मान्छेले जुत्ता किने भनेपछि अब माघीको लागि कुन बेस्ट होला जस्तो लाग्छ हजुरलाई भन्नु त? अभियसली कुन छ त हाम्रो?
यो तलको सेलवाला।
भनेपछि सेलवाला भयो होइन त?
हजुर।
भनेपछि अब मान्छेहरूले यो बेला हेर्नु त, पहिला मैले कुन युज गरिरहेको थिएँ माथि एभरेज निकाल्ने यति यति सेल हुन्छ भनेर मैले डिस्क्रिप्टिभ स्टेटिस्टिक्स युज गरेँ हो कि होइन त? किन भनेपछि टोटल किने मान्छेहरूले के गरेको थियो त हेर्नु त, एभरेज यता क्या 20 पिस बिकेर आएको थियो डेलीमा हो, सबै डेटाहरूको कुनै पनि प्रिडिक्सन गरे होइन नि त मैले यहाँ।
हजुर।
भनेपछि तर मैले अब पुस महिनाभरि त सेल लगाएँ नि त जुत्ताको त 30 दिनमा, भनेपछि 15 दिन यो एक्सपेरिमेन्ट गरेँ, 15 दिन फेरि यो एक्सपेरिमेन्ट गर्दा चाहिँ लास्टको 15 दिनले मेरो के भयो त राम्रो एक्सपेरिमेन्ट देखाएको देखाइन त अट्र्याक्ट गर्ने कस्टमरलाई। भनेपछि अब मैले कुन सेल लगाउँछु त अब माघ महिनामा?
Buy four get one free.
माघ महिना मेरो माघ मन्थ के त मन्थ सेल मैले को लगाएँ त यो सेकेन्ड 1 2 लेख्छु है मैले, यो न्युमेरिक दिएँ भनेपछि युनिक टाइप हुन्छ, प्राइमरी के होइन, that uniquely represent the data. भनेपछि मैले 2 वाला चुज गरेको नि त बस्न।
हजुर।
भनेपछि अब मैले माघ महिनाभरि यो चलाउँछु भनेपछि हाम्रो के भयो त सेल पनि के होला त अब भन्नु त बढ्ने, पहिलाको भन्दा बेसी अलिकति केही त फरक आउला नि त पहिलाभन्दा त।
बढ्छ।
भनेपछि यो हाम्रो कुन स्टेटिस्टिक्स रहेछ त मलाई थाहा छैन नि त, फेरि यहीले चाहिँ यो प्रिडिक्सन गरे हो कि होइन त, अनुमान गरे हो।
हजुर। हजुर।
जस्तो 3000 आउलान् भनेपछि अलि धेरै होला भनेर मैले प्रिडिक्सन गरेको नि त यहाँ। भनेपछि यति बेला मेरो कुन स्टेटिस्टिक्स परेको भयो त इन्फरेन्सियल स्टेटिस्टिक्स परेको भयो। के भयो अरे? इन्फरेन्सियल स्टेटिस्टिक्स।
इन्फरेन्सियल।
बुझ्नुभयो स्टेटिस्टिक्सको मतलब डिस्क्रिप्टिभ र इन्फरेन्सियल स्टेटिस्टिक्स
हजुर।
के बुझ्नुभयो भन्नु त?
जस्तो इन्फरेन्सियलमा हामीले प्रेडिक्ट गरेर आउटपुट निकाल्यौँ भने इन्फरेन्सियल भयो।
हो हो
अनि डिस्क्रिप्टिभमा एक्चुअलमा त्यसलाई एक्चुअलमा जे डेटा आउँछ त्यसलाई नै एभरेज गराएर हेऱ्यौँ भनेपछि डिस्क्रिप्टिभ।
हो त्यसलाई डिस्क्रिप्टिभ भयो। भनेपछि स्टेटिस्टिक्स भनेको कुनै पनि नम्बरहरू हो कि होइन त यिनी, त्यो नम्बरहरूको बारेमा हामीले समराइज गर्ने, एनालाइज गर्ने, त्योबाट हामीले मिनिङफुल इन्फर्मेसन इन्साइटहरू जेनेरेट गर्ने हो कि होइन त।
हजुर।
भनेपछि बुझ्नुभयो what statistics भने। अनि कुनै अब स्याम्पलिङ भने के रहेछ अरे? पपुलेसन भनेको
Entire data.
Entire data, अनि स्याम्पलिङ भनेको
त्यो डेटाबाट निकाल्छौँ नि एभरेज भ्याल्यु, एभरेज भन्दा पनि
होल एभरेज होइन, होल डेटाबाट हामीले कुनै पनि स्पेसिफिक डेटाहरू निकाल्यौँ भनेपछि
स्याम्पलिङ।
अनि त्यही स्याम्पलिङको अनुमान गरेर चाहिँ हामीले पपुलेसनमा प्रिडिक्सन गर्छौँ भनेपछि त्यसलाई हामीले कुन स्टेटिस्टिक्स भन्ने रहेछौँ त?
इन्फरेन्सियल।
Inferential.
इन्फरेन्सियल स्टेटिस्टिक्स। बुझ्नुभयो?
हजुर।
भनेपछि रियल लाइफमा हाम्रो यहाँ हुने रहेछ नि त, हो कि होइन त?
हजुर।
भनेपछि ठिक छ। अब कुनै मान्छेहरूले जस्तो स्टेटिस्टिक्स भने के हो, कहाँ यो प्रयोग हुन्छ रियल लाइफमा भनिदियो भन्ने बेला भन्दै भन्न सक्नुहुन्छ।
सकिन्छ।
यो भनेको गफ हान्ने विषय हो क्या। जस्तो हामीले हामी पछि त हामी जस्तो सफ्टवेयर इन्जिनियर बनाउँला, कुनै कम्पनीमा जाउँला भनेपछि कहिले भन्दा हाम्रो यस्तो यस्तो टाइपको डेटाहरू आउँछ क्या न त। भनेपछि हिजो भन्नुहुन्थ्यो नि त्यहाँ दाइले के भन्नुहुन्थ्यो, हामी उनी खैरेहरूले चाहिँ इङ्ग्लिस मुभीहरू हेर्छ धेरै, अनि उनीहरूको त्यो के के हेर्छ अरे सिरिजहरू के के हेर्छ, अनि त्यस्तो टाइपको हुन्छ भन्थ्यो नि त, गफ पनि त्यस्तो हान्छ भन्थ्यो भन्ने थियो नि त्यो त। भनेपछि यस्ता यस्ता कुराहरू चाहिँ जान्नु पर्ला। हजुरहरूले नि यस्तो टाइपको इक्जाम्पल दिनु भनेपछि दुई चार पाल्टामा हजुरको पनि दिमागमा बस्छ क्या हो।
हजुर।
भनेपछि अब झुक्किनु न नि इन्फरेन्सियल स्टेटिस्टिक्स र डिस्क्रिप्टिभ स्टेटिस्टिक्स के रहेछ भन्ने।
हजुर सर।
ल मैले बुझ्नुभयो भनेर म अगाडि बढ्छु है। जहाँ प्रिडिक्सन हुन्छ त्यहाँ इन्फरेन्सियल, जहाँ प्रिडिक्सन हुन्न एक्चुअल भ्यालु हुन्छ त्यहाँ हाम्रो के आउटपुट हुन्छ, त्यहाँ हाम्रो के डिस्क्रिप्टिभ
डिस्क्रिप्टिभ।
डिस्क्रिप्टिभ।
स्टेटिस्टिक्स रहेछ हो।
हजुर।
भनेपछि अब हाम्रो रहेछ यो भनेपछि यति बुझ्नु, अनि थोरैहरूलाई पढाउँछु, त्यसपछि हाम्रो अर्कोमा जाउँला है। हुन्छ।
हुन्छ सर।
अब हाम्रो अर्को छ डेटा भन्ने, के अरे
Data.
data. What is data? Data science पढेर डेटा नजानी भने त खतम भइहाल्छ। What is data? ल गहना भन्नु त बास्ना।
डेटा अब कुनै पनि सिचुएसन अथवा कुनै पनि एउटा चिजको भ्याल्यु आउँछ नि।
जे पनि हाम्रो संसारमा जे पनि छ सब डेटा हो क्या, हो क्या त?
डेटा, त्यही डेटा भन्न मिल्यो।
सब data. Data are the facts and figure भन्छ नि। म त यो पढाइ 10 8 9 10लाई तिमी 8 9 10 भन्दा नि बच्चाहरूमा हुन्छ क्या त्यो पढाइ पढाइ। Data are the raw facts or figures which may gives के त? Data are the raw facts or figures which may give or not may give, which may give or भन्नु त, which may give or not may give meaningful information to the user. अब बुझ्नु है यसलाई। डेटा भने के रहेछ अरे बास्ना? कुनै पनि हाम्रो के रहेछ, र फ्याक्ट्स रहेछ।
फ्याक्ट्स।
र फ्याक्ट्स भने कच्चा पदार्थ के, कुनै पनि त्यसको के रहेछ, हो कि होइन त? भनेपछि जस्तो हामीले भन्छौँ मिनिङफुल इन्फर्मेसन पनि दिन सक्यो, नदिन पनि सक्यो, तिनलाई हामीले डेटा भन्छौँ।
सक्यो।
भनेपछि जस्तो मैले के भने सुदन भने यो पनि हाम्रो के हो त?
डेटा।
डेटा भयो। जस्तो मैले 23 भने, 23 भने मेरो एज नै हुन सक्यो, मेरो एउटा लक्की नम्बर पनि हुन सक्यो, हो कि होइन त?
हजुर।
भनेपछि मनी 23 रुपियाँ छ भन्न नि हुन सक्यो नि। भनेपछि यसले मेरो मिनिङफुल इन्फर्मेसन दियो र दिएन। भनेपछि जे पनि छ हाम्रो के हो त? त्यो सब डेटा हो। भनेपछि अब डेटाहरूमा हाम्रो कति प्रकार डेटाहरू, डेटालाई जब हामीले के गर्छौँ, प्रोसेस गऱ्यौँ भनेपछि हाम्रो के जेनेरेट हुन्छ, के हुन्छ? आफ्टर प्रोसेसिङ the data, डेटालाई process गऱ्यौँ भनेपछि के जेनेरेट हुन्छ?
इन्फर्मेसन।
इन्फर्मेसन भनेको मिनिङफुल इन्फर्मेसन हो कि होइन त?
मिनिङफुल
आफ्टर भनेपछि अब मैले सुदन 23 भनेको छु, सुदन एज is 23 भनेपछि जब मैले यो डेटालाई मैले प्रोसेस गरेँ भनेपछि मेरो इन्फर्मेसन जेनेरेट भएको होइन त?
भयो।
भनेपछि कच्चा पदार्थ छ, डेटाले चाहिँ मिनिङफुल इन्फर्मेसन दिन पनि सक्यो, नदिन पनि सक्यो। अब त्यो डेटाभित्र अब बुझ्नु है, यहाँ कन्सेप्ट छ, डेटाहरू कस्तो कस्तो छन् आज सब क्लियर हुनुपर्छ, फेरि पछि पढ्नु त पऱ्यो अनि लास्टमा के पऱ्यो टाइपको चाहिँ नहोस् है। भनेपछि यो जब मैले प्रोसेस डेटालाई गरेपछि मेरो के भयो त? जेनेरेट के भयो त? इन्फर्मेसन जेनेरेट हुँदैछ हो। भनेपछि ठिक छ यहाँसम्म।
हजुर।
अब मेरो हाम्रो डेटाहरू थुप्रै छ, यो दुनियाँमा डेटाहरू थुप्रै छ। अब दुईटा डेटा कुरा गरौँ। डेटाहरूको कति प्रकारका छ?
Two types.
के?
स्ट्रक्चर र unstructured.
Structure data, unstructured data, STRUCTURE unstructured data. Structure data भनेको कुनै पनि के त फर्मेटमा छ के? हेर्नु त, मैले यता अर्को मैले पिडिएफ फाइल ओपन गरेँ, हाम्रो कहाँ छ? यहाँ छ, कहाँ छ भन्ने बित्तिकै यहाँ हेर्नु, हाम्रो हेर्नु त यता डेटाहरू कस्तो कस्तो फर्ममा हेर्नु त। Data is organize, follow a clear format and easy to work with. जस्तो टेबलमा कुनै पनि डेटाहरू टेबलमा छ अनि त्यो जेसन फर्मेटमा हुन्छ नि, थाहा भएको छ जेसन
हजुर।
के भन्छ? जाभा स्क्रिप्ट अब्जेक्ट नोटेसन भन्छ क्या जेसन फर्मेट भनेको हो। पहिला त्यो पढ्नु भएको छ, जाभा स्क्रिप्ट अब्जेक्ट नोटेसन भन्छ है। अनि जस्तो के भन्छ, एक्सटेन्डेबल मार्कअप ल्याङ्ग्वेज हो कि होइन त्यो? भनेपछि यो अब्जेक्ट फर्ममा हुन्छ के, कुनै पनि टेबल फर्ममा छ, कुनै पनि डेटाहरू मिलेर बसेको छ भनेपछि त्यसलाई हामीले कुन डेटा भन्छौँ? Structure data. कुनमा कुन डेटा रे?
Structure data.
बुझ्नुभयो? स्ट्रक्चर डेटा भने जस्तो अहिले हामीले पढिरहेछौँ नि, एसक्युएलमा प्रयोग गरिरहेछौँ हो, टेबलमा डेटाहरू छ छैन त? तिनी डेटाहरूलाई हामीले के भन्न सकिन्छ त?
हजुर।
स्ट्रक्चर डेटा भन्न सक्यौँ। जस्तो मैले अर्को हाम्रो पेज कहाँ छ त भन्नु त, जस्तो मैले जेसन प्लेस होल्डरमा थाहा छ नि, कहाँ रे जेसन प्लेस होल्डरमा मेरो यहाँ डेटा छ छैन जेसन फर्मेटमा यता के अस्ति म पढाएको थिएँ नि यहाँ, याद छ? बस्न कहाँ हालिदियो,
हजुर।
भुल्नुभयो क्या यो? जस्तो मैले यहाँ पोस्टहरू फोटोहरू थियो त यहाँ हाम्रो यस्तो टाइपको के, यिनी डेटाहरू मिलेर बस्छ, यो जेसन फर्मेटमा छ क्या डेटाहरू, कुन फर्मेटमा छ अरे?
जेसन।
जेसन। हेर्नु त, एल्बम 1 आइडी टाइटल अनि युआरएल थम्बनेल भन्ने यहाँ मिलेर बस्छ छैन डेटाहरू?
हजुर।
भनेपछि यो जेसन फर्मेट, जेसनको फुल फर्म के रहेछ? JavaScript full form, JavaScript object notation भन्छ होला के अरे,
JavaScript object notation.
थाहा छैन है फेरि मलाई एक्ज्याक्ट, त्यही चाहिँ भन्छ जस्तो लाग्यो। भनेपछि त्यही चाहिँ भन्ने रहेछ होइन र? यता हेर्नु, भनेपछि यो हाम्रो भयो।
हजुर।
भनेपछि यो हाम्रो कुन कुन फर्मेटमा हुँदैछ? स्ट्रक्चर फर्मेटमा हुने रहेछ हो कि होइन त? भनेपछि यिनीहरू हाम्रो स्ट्रक्चर डेटा भयो। अर्को हाम्रो कुन डेटा हुन्छ?
Unstructured.
Unstructure data. Structure मिलेर बसेको हुन्छ भनेपछि अनस्ट्रक्चर अभियसली के हुन्छ? ऱ्यान्डम हुन्छ, मेस्सी हुन्छ। मेस्सी होइन, के भन्छन् इङ्ग्लिसमा मेस्सीलाई? डट्टी,
मेसी भनेको अलि अल्झ्या जस्तो।
डट्टी क्या होइन, ऱ्यान्डम टाइपको हो कि त।
अँ हो त्यस्तो।
भनेपछि unstructured data lack of specific structure, कुनै पनि एउटा स्पेसिफिक स्ट्रक्चर हुन्न क्या। जस्तो फेसबुक जानुभयो भनेपछि फेसबुकमा हाम्रो इमेज पनि त्यहीँ देख्नुहुन्छ, टेक्स्ट पनि त्यहीँ देख्नुहुन्छ, हो कि होइन त? कुनै मान्छेले भिडियो पनि त्यहीँ देख्नुहुन्छ भनेपछि तिनी डेटाहरू मेस्सी टाइपको डेटा हो कि होइन त?
हजुर।
डट्टी टाइपको डेटा हो। भनेपछि जस्तो हाम्रो अडियो डेटा हुन्छ, कुन डेटा रे? Audio data. Audio पनि हाम्रो गीत हुन्छ नि। भनेपछि त्यो त्यस्ता डेटाहरूको जसको के हुन्न त, कुनै स्ट्रक्चर हुन्न, तिन डेटाहरूलाई के भन्छौँ त? Those data which do not have any structure, that data is known as the which data? Unstructured data. जस्तो हाम्रो अडियो डेटा भयो, भिडियो डेटाहरू, भिडियो पनि हाम्रो कुन डेटामा पर्ने रहेछ? अनस्ट्रक्चर रहेछ।
अनस्ट्रक्चर्ड।
जस्तो फ्री फर्म टेक्स्टहरू हो, फ्री फर्म टेक्स्ट भन्छ जस्तो सोसियल मिडिया हुन्छ नि, ट्विटरमा जति पनि डेटा एक दिनमा लाख डेटा जेनेरेट हुन्छ हुन्न त? जस्तो फेसबुकमा मैले फोटो हालिरहेको छु, यस्तै त लाखौँ करोडौँले हाल्छन् नि।
हजुर।
भनेपछि तिनीहरू जति पनि सोसियल मिडियामा डेटाहरू छन् तिनी हाम्रो कुन डेटा रहेछन् रे? अनस्ट्रक्चर डेटा रहेछ। कुन डेटा रहेछ
अनस्ट्रक्चर्ड।
भनेपछि बुझ्नुभयो, स्ट्रक्चर डेटा टेबलको फर्ममा हुन्छ, कुनै जेसनको फर्ममा हुन्छ, एक्सएमएलको फर्ममा हुन्छ, डेटाहरू म्यानेज फर्म वेल स्ट्रक्चर फर्ममा हुन्छ। भनेपछि स्ट्रक्चर डेटा भयो, कुनै पनि डेटामा चाहिँ के हुन्छ, स्ट्रक्चर हुन्न, ऱ्यान्डम टाइपको हुन्छ। भनेपछि तिनीहरूलाई के भयो त? अनस्ट्रक्चर डेटा। बुझ्नुभयो?
हजुर।
भनेपछि जस्तो हाम्रो यो इमेल, हाम्रो इमेल देख्नु भएको छ नि, इमेल हाम्रो कुन डेटा हो, स्ट्रक्चर कि अनस्ट्रक्चर?
स्ट्रक्चरमा पर्छ।
हजुर, अनस्ट्रक्चरमा पर्छ नि।
अनस्ट्रक्चर।
यिनी इमेल त कस्तो ऱ्यान्डम टाइपको हुन्छ नि, त्यहाँ टेबल फर्मेटमा हुन्छ र मिल्या हुन्छ र।
ए हुन्न।
भनेपछि तिन डेटाहरू हाम्रो के भयो त? अनस्ट्रक्चर डेटा भयो। तर हाम्रो यो एटेन्डेन्सहरू के भयो त? स्ट्रक्चर डेटाहरू भयो है। बुझ्नुभयो?
हजुर।
हजुर।
अब हाम्रो अर्को छ क्याटेगोरिकल डेटा। अब हामीले बुझ्नु पर्ने भनेको दुई प्रकारका डेटा हुन्छ अर्को फेरि। अब हाम्रो स्ट्रक्चर र अनस्ट्रक्चर, एउटा ठुलो डेटा छ ऱ्यान्डम टाइपको, मेस्सी डर्टी टाइपको डेटा छ, that is called unstructured data. मिलेर बसेको छ भने that is called के त? स्ट्रक्चर डेटा रहेछ।
स्ट्रक्चर्ड।
अब हाम्रो स्ट्रक्चर अर्को फेरि डेटाहरू छ क्याटेगोरिकल डेटा भन्छ। के भन्छ अरे?
क्याटेगोरिकल।
क्याटेगोरिकल।
क्याटेगोरिकल। क्याटेगोरी भन्दा बित्तिकै हामीले कुनै पनि टेक्स्ट टाइपका डेटालाई हामीले क्याटेगोरिकल डेटा भन्ने रहेछौँ। टेक्स्ट टाइपको डेटालाई हामीले के भन्ने रहेछौँ रे? बुझ्नुभयो? टेक्स्ट टाइपको डेटालाई हामीले के भन्ने रहेछौँ?
क्याटेगोरिकल।
कुनै पनि डेटाहरू ग्रुपमा छ क्या, ग्रुप भने एउटा सङ्गठन हो कि होइन त? जस्तो के भन्छन्, बिआइएमको ग्रुप छ, बिसिएको ग्रुप छ, अनि बिएससी सिएसआइटीको ग्रुप छ कि छैन त हाम्रो बसमा? भनेपछि तिनीहरूको जस्तो कुनै बिसिए, बिआइएम, बिएससी सिएसआइटी भनेको एबिसिडी हो कि होइन त?
हजुर।
भनेपछि त्यस्ता टाइपको डेटालाई हामीले कुन डेटा भन्छ त? क्याटेगोरिकल डेटा भन्ने रहेछ। के भन्ने रहेछ अरे?
क्याटेगोरिकल।
Categorical data.
Category.
जस्तो हाम्रो के पर्यो त, जस्तो जेन्डरमा हेर्नु त मेल र फिमेल पर्यो। मेल र फिमेल भन्दा बित्तिकै हाम्रो के त? अनि अर्को हाम्रो के रहेछ? नो, त्यो क्याटेगोरिकल भित्र पनि दुई प्रकारको डेटा रहेछ। एउटा कुन त? एउटा नोमिनल डेटा, एउटा अर्डिनल डेटा रहेछ। एउटा कुन रहेछ अरे?
नोमिनल।
नोमिनल, एउटा के? अर्डिनल।
अर्डिनरी।
अर्डिनल।
अब कस्तो बुझ्नु भने चाहिँ अर्डिनल भन्दा बित्तिकै data is in the form of order क्या हो। क्लास 1 पछि 2, 2 पछि 3, 3 पछि यो त नम्बरमा गयो। तर पनि जस्तो हुन्छ नि, सबभन्दा हामीले स्टुडेन्ट, सबभन्दा राम्रो स्टुडेन्टलाई कुन दिन्छौँ? एक्सिलेन्ट भन्छौँ, आउटस्ट्यान्डिङ। अनि आउटस्ट्यान्डिङको अलि तलतिर के हुन्छ? एक्सिलेन्स हो, अनि भेरी गुड, अनि गुड, त्यस्तो टाइपको हुन्छ कि हुन्न? थाहा पाउनु भएको छ?
हजुर।
तिनी हाम्रो त्यस्ता कुनै पनि डेटाहरू चाहिँ अर्डर त्यस्तो फर्ममा हुन्छ भनेपछि त्यसलाई हामीले कुन डेटा भन्ने रहेछ? अर्डिनल डेटा। जस्तो हामीले के गर्छौँ, अगाडि स्कुलिङ सक्छौँ हो कि होइन त? त्यसपछि हाई स्कुल सक्छौँ, त्यसपछि ब्याचलर अनि मास्टर, त्यसपछि पिएचडी, त्यसपछि पोस्टडक। त्यसको कुनै पनि डेटाहरूको अर्डर छ भनेपछि त्यस्ता डेटालाई हामीले के भन्ने रहेछौँ? बस्न अर्डिनल डेटा भन्ने रहेछौँ। बुझ्नुभयो?
हजुर।
अब हामीले भन्छौँ नि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भन्दा त्यो अर्डरमा छ छैन त?
हजुर।
त के आस् भन्ने बेला I'm के भन्छ? म फर्स्ट आम भन्छ। अर्कोले के भन्यो? म सेकेन्ड आम भन्छ। अर्कोले के भन्यो? म थर्ड आएको हो भन्यो। भनेपछि त्यो डेटाहरूको अर्डर छ छैन त? Those data which have के त अर्डर, that is called कुन डेटा त? अर्डिनल डेटा भयो क्या। बुझ्नुभयो?
हजुर।
भनेपछि त्यो बुझ्नु पर्यो। अर्को हाम्रो कुन छ अरे? बुझ्नु है, मैले जे भने त्यति मात्र गर्नु।
डिस्क्रिट।
अर्को हाम्रो के छ? नोमिनल डेटा भन्ने। अर्डिनल डेटा भनेको जुनै पनि अर्डिनल छ हो कि होइन त?
भनेपछि गुड, बेटर, बेस्ट हामीले मैले त्यति मान्छेले तिनवटा क्याटेगोरीमा छुट्याइदिएको छु।
हजुर।
सबभन्दा अलिकति तल्लोलाई के भन्छ? ब्याड, ब्याड पछि के त? गुड, गुड पछि बेटर, बेटर पछि के त? बेस्ट भनेपछि मैले के लगाएँ त?
बेस्ट।
अर्डर छ छैन त कुनै पनि हाइरार्की?
हजुर।
भनेपछि त्यस्ता टाइपको डेटाहरूलाई मैले के भन्छु त?
Ordinal data.
अब कुनै मान्छेले त फर्स्ट आस भन्दा बित्तिकै हामीले त्यो कुन डेटा फर्स्ट त सेकेन्ड त थर्ड आस भनेपछि
अर्डिनल।
अर्डिनल।
अर्डिनल डेटा रहेछ भन्ने बुझ्नु पर्यो, ठिक छ?
हजुर।
भनेपछि त्यो भयो अर्डिनल डेटा भन्ने बुझ्नुभयो। अर्को एउटा इक्जाम्पल दिनु न कहीँ छ भनेपछि।
जस्तो कुनै चिजको प्रोसेस हुन्छ नि, स्टेप 1, स्टेप 2।
हो, जस्तो हामीले के भन्छ, जस्तो डेभलोपरमा पनि के हुन्छ हाम्रोको, जस्तो जुनियर डेभलोपर हो, अनि अगाडि इन्टर्नसिप, त्यसपछि हाम्रो बुझ्नु है इन्टर्नसिप, त्यसपछि जुनियर डेभलोपर, त्यसपछि मिड लेभल डेभलोपर, अनि त्यसपछि सिनियर डेभलोपर।
एसडिएलसी। सिनियर।
त्यसको हाम्रो के भयो त? अर्डर छ छैन त?
हजुर।
भनेपछि त्यस्ता टाइपको डेटाहरूलाई हामीले के भन्छ त? अर्डिनल डेटा भन्ने रहेछ। बुझ्नुभयो? अर्डिनल डेटा भनेको कस्तो रहेछ?
हजुर सर।
अर्डरको फर्ममा हुने।
हजुर,
अर्डरको फर्ममा हुने।
अर्डरको फर्ममा हुने क्या, हो कि त? भनेपछि त फर्स्ट आस त सेकेन्ड आस, फेरि एबिसिडी अल्फाबेटमा हुन पर्यो है, क्याटेगोरिकल डेटा न्युमेरिक फर्ममा होइन, बुझ्नुभयो नि?
हजुर।
भनेपछि त्यो भयो। भनेपछि तैँले के गरिस् त? फर्स्टमा हामीले अर्डरमा हुनु पर्यो कि जे पनि, त्यो हाम्रो अर्डिनल डेटा। अर्को नोमिनल भने फेरि के रहेछ त हाम्रो? जस्तो हाम्रो कुनै पनि चिज छ अर्डिनलमा हुन्न, जस्तो त्यो ब्लड ग्रुप तेरो के हो भन्ने बेला हाम्रो A positive, A plus, B positive, O negative हुन्छ हुन्न त?
हुन्छ।
भनेपछि त्यस्ता टाइपका हाम्रो कुन डेटा रहेछ यो? नोमिनल डेटा। जस्तो जेन्डर के हो तेरो भनेपछि जेन्डर मेल फिमेल यस्तो टाइपको भनेपछि के त हाम्रो कुन डेटा भयो?
नोमिनल।
नोमिनल डेटा भयो, बुझ्नुभयो?
हजुर।
भनेपछि त्यस्तो टाइपको डेटा हाम्रो नोमिनल डेटा। अब मैले के गरेँ, मुभी हाम्रो के के हुन्छ, मुभी हाम्रो के के हुन्छ भन्नु त? हलिउड हो कि होइन त?
हजुर।
बलिउड, अरू के त?
कलिउड, टलिउड।
टलिउड, के के हुन्छ भनेपछि यो हाम्रो कुन डेटा हो त?
यो नोमिनल।
नोमिनल।
कुन डेटा हो भन्नु त?
नोमिनल हुन्छ होला।
किन यो अर्डर फर्ममा हुन्छ कुन न?
यो अर्डरमा हुन्न।
हुन्न भनेपछि हाम्रो कुन डेटा भयो त?
नोमिनल।
नोमिनल भयो। किनभने अर्डरमा भइरहेपछि फेरि के हुन्थ्यो त?
Ordinal.
Ordinal data.
Ordinal भनेपछि जस्तो गुड, बेटर, बेस्ट, गुड पछि बेटर, बेटर पछि के आउँछ त? Best आउँछ हो।
best.
भनेपछि मैले के ON1 TWO2 THRE3 4, यो हाम्रो कुन डेटा भयो? एबिसिडीमा छ है, अल्फाबेटमा
अर्डिनल।
Ordinal.
Ordinal हो कि होइन त? भनेपछि अब हाम्रो के भयो त? मेरो ब्लड ग्रुप के छ त? ब्लड ग्रुप जस्तो मैले के भने ए पोजिटिभ, ए प्लस, अनि के त ए माइनस, अनि बी, यहाँ के अर्डरमा छ र यहाँ छैन नि।
छैन।
हेलो, भनेपछि यस्ता हाम्रो डेटालाई कुन डेटा भन्ने?
Nominal.
Nominal data. जस्तो जेन्डर मेल फिमेल भन्ने अर्डर हो र यो।
होइन।
भनेपछि यस्ता डेटा हाम्रो के त?
नोमिनल।
भनेपछि अब जस्तो मैले के भने जुनियर डेभलपर, अनि के त मिड लेभल, यो भनेपछि नि कुन हो यो?
यो अर्डिनल।
अर्डिनल।
अर्डिनल। किन अर्डर छ नि त, अगाडि जुनियर, त्यसपछि मिड, त्यसपछि सिनियर छ, हो कि होइन त?
हजुर।
भनेपछि त्यो हाम्रो बुझ्नुभयो नि कस्ताको अब छुट्याउन सक्नुहुन्छ नि अर्डिनल र नोमिनल भने यिन दुईटा फेरि कुन भित्र पर्ने रहेछ? क्याटेगोरिकल। कुनले? क्याटेगोरिकल। बुझ्नुभयो?
हजुर।
ठिक छ। अब अर्को हाम्रो के छ त? न्युमेरिक डेटा। हामीले पहिल्यैबाट पढाए कन्टिन्युस डिस्क्रिट भन्ने त पहिला पढ्नुभयो होला नि धेरै।
हजुर, पढ्यौँ।
अब हाम्रो के रहेछ? एउटा स्ट्रक्चर र अनस्ट्रक्चर, बुझ्नुभयो? अर्को हाम्रो के छ अरे? नोमिनल, क्याटेगोरिकल र न्युमेरिक भन्ने हुन्छ। क्याटेगोरिकलमा कुन कुन पर्ने रहेछ बाँच्न? नोमिनल र अर्डिनल।
नोमिनल र अर्डिनल।
जसको हाम्रो अर्डर हुन्न त्यो हाम्रो नोमिनल, जसको अर्डर हुन्छ that is called के? अर्डिनल, हो कि होइन?
Nominal, sorry, ordinal.
भनेपछि अब हाम्रो अर्को के छ? न्युमेरिक डेटा भन्ने रहेछ। न्युमेरिक भित्र पनि दुई प्रकारको डेटा हुन्छ। कुन हुन्छ अरे?
Two types, continuous र डिस्क्रिट।
कन्टिन्युस भनेको जहाँ चाहिँ हजुरको पोइन्टमा आउँछ, हो कि होइन? Those number which are के त which are points, that is called कुन भ्यालु त? कन्टिन्युस।
Continuous value.
Continuous भन्दा बित्तिकै अब हजुरले बुझ्नु पर्यो कस्तो त, मैले यहाँ लेख्दै थिएँ, यहाँ छ कन्टिन्युस डेटा।
Can take any value including decimal. कुनै पनि भ्यालु जसमा चाहिँ डेसिमल आउने सम्भावना हुन्छ तिनी भ्यालुलाई हामीले कुन भ्यालु भन्ने रहेछ त? कन्टिन्युस डेटा भन्ने रहेछ। जस्तो हामीले भन्न सक्नुहुन्छ नि त कति एज तेरो कति हो भनेपछि के भन्न सक्नुहुन्छ?
23।
23 भन्न सक्नुहुन्छ। म 23 पुगेर कति 23 मैले के यस्तो नि त भन्न सकेँ, 23 पुगेर मैले के भन्न सकेँ त? 23 पुगेर मैले कति 23 पुगेर म 2 महिना भन्न सक्नुहुन्छ।
सकिन्छ।
यो पोइन्टमा आउन सक्ने जस्ता पनि डेटाहरू छन् तिनीहरूले भन्न पर्यो क्या, बुझ्नुभयो?
त्यो पनि सकिन्छ।
जस्तो तेरो हाइट कति हो भनेपछि मैले के भन्छु 5.5 फुट भन्न सक्छु नि त।
हजुर। हजुर।
भनेपछि तेरो वेट कति हो भनेपछि 52 केजी, 50 केजी, 42 केजी भन्न सकिन्छ सकिन्न त? भनेपछि टाइम कति हो भनेपछि 7 बजेर कति त 75 त यता हुन्न, त्यो नि हुन सक्यो, तर 7 कति त भनेपछि 2.5 भनेको कति त
सकिन्छ।
2 बजेर 5 मिनट।
2.5 होइन, 2 बजेर 5 मिनट क्या, 2 बजेर 5 मिनट भनेपछि कुनै पनि भ्यालुहरू जुन चाहिँ पोइन्टमा आउने सम्भावना हुन्छ that is call के त?
5 मिनट।
कन्टिन्युस डेटा। डिस्क्रिट डेटा भनेको that is call whole number. जस्तो हाम्रो स्कुलमा कति विद्यार्थी हुन्छन्, तेरो स्कुलमा कति विद्यार्थी छन् भनेपछि 12.5वटा भन्छौँ र भन्दिनौँ नि त। भनेपछि त्यस्ता टाइपको डेटाहरूलाई हामीले कुन डेटा भन्ने रहेछ त? डिस्क्रिट डेटा भन्ने रहेछ, बुझ्नुभयो?
हजुर।
भनेपछि बुक कतिवटा छ भनेपछि मेरो बुक त सायद 5वटा छ भन्दा पनि सानो भए पनि कति छ 5वटा के त 6वटा के त 7वटा यस्तो टाइपको नम्बर दिन्छौँ नि।
हजुर।
भनेपछि अब त्यो पैसा हामी कति छ त? त्यो त हाम्रो केमा हुन सक्यो? मनी। मनी कुन डेटा हो? पोइन्टमा हुन्छ?
मनी ऊ के अरे डिस्क्रिट।
पोइन्टमा हुन्न नि, हुन्न।
हुन्न।
भनेपछि जस्तो यिनी सिम्पल इन्ट्रेस्टहरूका फर्मुलाहरू निकाल्ने कुन डेटा हो नि? कन्टिन्युस डेटा हो।
Continuous data.
भनेपछि जस्तो हामीले वेदर निस्किन्छ, आजको पानी पर्ने सम्भावना यति छ, 30 पोइन्ट कति डिग्री सेल्सियस भन्ने यिनी छैन। अब हामीले यहाँ हेर्न पर्यो, बुझ्नु भएको छ नि?
हजुर।
भनेपछि जस्तो स्टकको प्राइस कति छ भनेर हेर्ने बेला आज हाम्रो जान्छ कि जान्न त? जस्तो स्टकको प्राइसहरू हामीले जान्नलाई कहाँ जाने? म मनी मित कहाँ जाने? ए नेप्से चार्ट, नेप्से चार्टमा म गएँ। नेप्से चार्टमा गएँ भनेपछि अब म के गर्छु त यहाँ मेरो हेर्नु त, यहाँ म गएँ भनेपछि मेरो यो सेयर मार्केटको भ्यालु प्राइस, स्टकको प्राइस मेरो केमा हुन्छ त? पोइन्टमा आउँछ कि हुन्न त? पोइन्टमा हुने सम्भावना भयो। हेर्नु त यहाँ कति छ, यता हेर्नु
2639 point
2639.37 भनेपछि यो स्टकको प्राइस हाम्रो केमा त? यो कुन डेटा?
पोइन्टमा।
डिस्क्रिट डेटा रहेछ कि रहन्छ त? कुन डेटा रे? डिस्क्रिट हो कि continuous data? Sorry, continuous data, जसको चाहिँ के हुन्छ पोइन्टमा आउने डेटाहरू हुन्छन् तिनीहरू हाम्रो के भयो त?
continuous.
टेम्परेचर, जस्तो 31.5 डिग्री सेल्सियस भन्ने हुन्छ नि बास्ना। भनेपछि हाइट कति हुन्छ?
हजुर।
जस्तो हाम्रो वेट, मान्छेहरूले वेट हाम्रो कुनमा पर्यो?
डिस्क्रिटमा, सरी कन्टिन्युसमा।
कन्टिन्युसमा पर्यो नि, किनभने चाहिँ जस्तो 369.5 पाउन्ड WWWA Roman Reigns भन्ने आउँछ न त।
हजुर। आउँछ।
भनेपछि त्यस्तो टाइपको डेटाहरू हाम्रो कन्टिन्युस। अब मान्छेहरूले सोध्नुभयो भनेपछि कन्टिन्युस डेटा भनेको कस्तो, जसको के हुन्छ भ्यालु चाहिँ पोइन्टमा आउने सम्भावना हुन्छ, that is called continuous data. Discrete भनेको जहाँ चाहिँ पोइन्ट आउने सम्भावना चाहिँ छैन क्या, तिनी डेटा हाम्रो के त डिस्क्रिट डेटा भयो। अब हाम्रो क्याटेगोरिकल डेटामा पनि दुई प्रकारका, कुनै पनि डेटाहरू अर्डरमा छ हो, फर्स्ट पछि सेकेन्ड आउँछ, सेकेन्ड पछि थर्ड आउँछ, त्यस डेटा हाम्रो कुन डेटा?
डिस्क्रिट।
अर्डिनल डेटा भयो। भनेपछि रातो, पेलो, निलो यस्ता उता छ भनेपछि रेड कलरहरू कुन डेटा भयो हाम्रो? फेरि
कलरहरू ऊ के अरे नोमिनल।
नोमिनल डेटा भयो, त्यसको अर्डर छैन नि त, रातो पछि कालो चाहिँ आउनुपर्छ भन्ने छ र छैन नि त।
हजुर। छैन।
भनेपछि त्यो भयो। भनेपछि अर्को हाम्रो कुन डेटा? स्ट्रक्चर र अनस्ट्रक्चर डेटा भयो, ठिक छ।
हजुर सर।
अनि स्याम्पलिङ र पपुलेसन भन्ने बुझ्नुभयो।
हजुर सर।
भनेपछि यो हाम्रो आज क्लास चाहिँ यसको लागि यति भयो, ठिक छ।